भयो भयो, अहिले चाहिँ लो है लो लो।
म अब आज मम्मीसँग सेल हाल्न सिक्दैछु। आँखैदेखि के हो के हो यो त? ए ल हेर्नु त, आँखा नदेखेर तर हो त यो। यो खाएपछि आँखा देख्छु होला है म अलि।
माघमा त माघमै हो नि त, जे भयो नि।
माघमा हो, 5 दिन भयो।
अघि अन्डा खाएको, काम गर्दा गर्दै अन्डा पच्यो। म भोकाएँ। म भोकाएपछि के गर्छु भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् के छ यहाँ माथि के लागेको छ हेर्नु त। कस्तो आँखाले देखेन मैले त, आँखाले भएन।
तर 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 तर
यस्तो पो रहेछ त, आँखै देखिन के हो के हो यो त। ए ल हेर्नु त, आँखा नदेखेर तर हो त यो। यो खाएपछि आँखा देख्छु होला है म अलि। ए कहाँ गयो त खोइ तर छैन, आज तरै लागेन अब दुधमा तरै लागेन।
सानसानोमा के गर्छिन्थ्यो अरे?
हजुर ठेकीबाट झिकेर खाइदिन्थेँ म त पहिला त।
सानसानोमा के गर्छिन्थ्यो? डाडुले हालौँ न, तल डाडु होला, चम्चाले कति हाल्नु है दुध? धेरै नहालौँ, थोरै हालौँ दुध। यसको देखेर खानपान देखेर म छक्क पर्छु।
मल।
मल पनि उसको गाईको अनि के कुखुराको किनेर हाल्न पाइन्छ, त्यहाँ गाई फार्म पनि छ। र साथी हो, हाम्रोमा चाहिँ यहाँनिर आज सेलरोटी पाक्दैछ। मम्मीले सेलरोटीको पिठो यस्तो तयार गरिसकेको छ। विवशले सेलरोटी हाल्ने भनेको मान्छे कता हराइसक्यो थाहा छैन। विवश र ड्याडी कता गइसक्यो। यो टाइचिन भन्दा पनि गाउँको पुरै लोकल चामललाई भिजाएर, हल्का स्टिकी टाइपको चामल हुन्छ, त्यो चामललाई भिजाएर अनि ओखलमा कुटेर छानेर चालेर अनि अब सर्र पकाउने। ल है साथीहरू, पहिलो सेल चाहिँ यस्तो भयो। खासै बिग्रेन है मम्मी, राम्रो भएको छ,
खै अहिले कस्तो हुने हो?
राम्रो छ, राम्रो छ।
धेरै ढङ्गमा त कहाँ हुनु र यति।
ओहो कस्तो गोलो हो मम्मी। ओ अलिक तेल तातेको रहेछ क्या है, पहिलो भयो नि त, तेल मजाले तातेछ।
कालो पो भयो है।
अब हाल्दा चाहिँ ठिक्क हुन्छ होला। हातैले कस्तो मजाले हाल्छिन्छ है मम्मीले। ऊ अन्त डर लाग्छ है तेलले च्वास्स हात पोल्छ कि भनेर। फुलेको छ है मम्मी।
खोइ
सोडा हाल्ने र सोडै नहालिकन बनाएको है यो चाहिँ।
हालेको छैन।
सोडा हालेको छैन, अब फुलेन भने चाहिँ हाल्ने भन्ने कुरो थियो, फुल्यो है, किन हाल्नु र अब, ठिकै छ।
ठिकै छ।
म अब आज मम्मीसँग सेल हाल्न सिक्दैछु। धेरै कुरा मम्मीले सिकाउनु भएको मलाई, पकाउन ओर्न, काटकुट गर्न होइन, हेल्प गर्नलाई सबै कुरा किचन काम। आज चाहिँ सेल हाल्न सिक्दैछु। अब जान्दछु कि जान्दैछिनँ, अब यति अहिलेसम्म मैले हेरेरै बसेँ। अब चाहिँ म सेल हाल्न सिक्छु है।
सेल त लडेर भुइँमा पुग्यो के।
लु लु
ठिक्क अलिकति यहाँ पहिले घुमाइ हेर्ने, यहाँ पहिले घुमाइ हेर्ने अनि थाहा हुन्छ।
यति लाने, अलिक धेर हुँदो रहेछ है।
थोरै लाने, थोरै, अझै थोरै,
यति
अझै थोरै।
पख्नु है,
त्यो पुछ्ने अनि यसो अलिकति उचालेर लाने।
यति।
अँ हो त्यसरी।
अब मम्मी के होला र?
चाउमिन जस्तो चाहिँ मसिनो
ए
अलिक ठुलै हाल्नुपर्छ नि हो त्यसरी।
बस हल्लिन्छ अनि
कपले प्लास्टिकले हालिसक्यो न बरु, तेलको उसले।
होइन, म त अरू दिदीहरूले हाल्छन् तेलकोले, म त हातैले सिक्ने हो।
भइगयो नि।
हुन्छ क्या हो, यति लैजाउँ ल।
थोरै लाने।
पख्ने एकचोटि।
थोरै लगाएर फेरि अनि पुग्छ त घुमाउँदा।
पुग्छ पुग्छ, सानो घुमाउने अनि
छोटो गोलो सानो गोलो बनाउने
कसरी
यस्तो गरेर,
के।
सिकाउनु त?
यस्तो गरेर, यसो उचालेर लाने त।
यसरी हो, यसरी। अब हातमै आउँदैन, कहिले बानी हुन म
यताबाट यसो उचाल्ने पिठो हो त्यसरी।
यसरी। अनि यहाँ यतापट्टि आयो नि त,
अलि यस्तै उचालेर लाने हो नि त।
पख्न है त
हो त्यसरी।
यसरी।
लगिहाल्ने।
ल
ठुलो ठुलो कत्रो पो भयो है है।
मेरी आमा मम्मी,
मेरी आमा, मेरी आमा, यो सेल त अनि
ठुलो ठुलो कत्रो पो भयो है है। मेरी आमा, मेरी आमा, यो सेल त अनि।
म डराएँ मम्मी, अब डराउँदिनँ ल।
ल ल पिलो निक्लिहालेछ।
घुमाउनु त कस्तो पहिलो सेलो। अब चाहिँ ध्यान दिएर हाल्छु ल।
थोरै लाने नि पिठो, धेरै लानु पर्दैन,
ल
ल भयो भयो, ठिक्क अडे अडे हातमा पिठो। ल लो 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 लो।
धेरै नलाने, सुइँ परै पुऱ्याउने हो त्यसरी। हो,
ओर धेर झरो पर सानो भयो मम्मी।
हुन्छ हुन्छ, त्यस्तै हुन्छ,
ओहोर धेर झर
हजुर
हुन्छ हुन्छ।
पर डराइरहेको छ मम्मीले गाली गर्छिन्छ कि भनेर।
होइन, डर लाग्छ नि पहिले त, यस्तो डिलले पोल्छ कि भनेर।
अँ डिलमा अलिक डर हुँदो रहेछ क्या, पर ओर अलिक कन्ट्रोलै भएन मम्मी, फुत्तै झरो क्या। अब अर्को एउटा हाल्छु ल, सिक्छु क्या मम्मी।
यस्तो उचालेर लानुपर्छ नि छोरी, हुन्छ हो त्यसो गरेर।
ए अब उठाउन त जाने त मैले।
नभए भएन भने यसो गरेर हो यो डेक्चीमा फुत्त भनेर यसरी काट्ने।
ए कस्तो भयो त, अलि रोटी जस्तो भयो, अलि भएको छैन है।
भएको छ भएको छ, यस्तै त हो नि सिक्दाखेरि हुने भनेकै।
त्यही त,
तर मलाई हाँसो चाहिँ हाँसो लाग्यो, तर एकदम एकदमै यो गर्छु भन्ने हिम्मतले नै ठुलो कुरो हो क्या।
डर लाग्छ नि।
ल ल ल हालौँ हालौँ हालौँ, नडराइ हालौँ त।
सुइँ लाने लु, हो त्यसरी।
ऊ पर गएर अलिकति डराइसक्यो कि है आधीसम्म त।
उता यतापट्टि छुन्छ कि भनेर डर लाग्छ नि, तर त्यो सिधा आइदिएको भए अलि हुन्थ्यो है, अलि भएन ल।
हो मैले बुझेँ बुझेँ,
हुन्छ हुन्छ,
भएको छ भएको छ। बिरामी मान्छेले यतिको हालेको ठिकै हो।
बिरामी भएर फेरि आज म अब म नडराइहाल्छु।
तिनचोटिसम्म भयो, अब चौथोचोटिमा ठ्याक्कै मिल्यो।
तर भएन है मम्मी, सारेको सुट्टी बाख्रा खुट्टी भने जस्तो भयो।
भन भन भन, हुँदैछन् है, हुँदैछ।
सारेको सुट्टी बाख्रा खुट्टी भने जस्तो भयो।
भन भन भन। हुँदैछन् है, हुँदैछ।
हुँदैछ नि त, ठिकै छ नि।
यस्तै त हाल्छ नि।
सुरु सुरुमा त हो नि है, पछि म दसैँमा नि तपाईँलाई रोटी हाल्न दुःख दिन्न क्या, अब आफै हाल्ने भएपछि चाहिँ यस्तो गर्छु यस्तो गर्छु।
दसैँमा, श्राद्धमा, पूजामा, दिवालीमा
पकाउनु पर्यो नि,
पकाउनु पऱ्यो नि त। अनि
मम्मीले सक्नुहुन्न, मम्मीको ढाड दुख्छ, त्यही भएर म आफू सिकेको हो खासमा चाहिँ।
मम्मी अब मम्मीलाई धेरै भयो है भयो, अहिले चाहिँ लो है लो लो लो।
अझै भएन, ओर धेर झरो पर पुगेन क्या, कसरी हो
होइन अब यो चाहिँ प्र्याक्टिसले हुने हो क्या। अब
त्यस्तै हुन्छ नि।
त्यहाँ डल्लै भयो नि त।
ऊ अलिकति खसाल्ने हो, अनि हातै याद छैन नि त।
सुरुमा
अब म
गर्दा गर्दै बानी पर्दाखेरि पो कहाँ कति खसाल्ने थाहा हुन्छ त होइन
उठाउन त जाने
अलि अलि त यहीँ घुमाएको घुमाइ गर्नुपर्छ क्या।
हो,
भाँडामै।
कहाँसम्मको ठिक्क घुम्न सक्दो रहेछ भनेर हो त्यसरी भाँडो सोझो राखेर हो त्यसरी त्यहीँ घुमायो भने चाहिँ कतिमा ठिक्क आउँछ भन्ने थाहा हुन्छ।
मम्मीले यस्तै गरी गरी सिक्सेको हो। मम्मी त सुरुमै राम्रो भएको थियो होला है।
होइन है, यस्तै पकायौँ
उता धेर छिटो घुमो कि।
पर पुग्दै जाँदाखेरि चाहिँ अलिक ठडाएर अलिक निचार्ने।
हुन्छ, पकाएर खान चाहिँ भयो।
हजुर अँ अरूलाई दिन चाहिँ भएन, हुँदैन।
बुढीको माइत लाने कोसेली चाहिँ हुँदैन।
हुँदैन हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
यो कतै कोसेली सोसेली जान ओर्न यताउता गर्न चाहिँ भएन
होइन।
पियाले पकाएको सेल हो यो?
हो है।
ओ my God, ल है साथी हेर्नु त कस्तो राम्रो सेल छ हेर्नु त। मम्मीले फेरि गोलो पारिदिँदै होइसिन्छ, फेरि मिलाएर थेप्छै थेप्छै त्यहाँनिर खोलेर मम्मीले मिलाउँदै होइसिन्छ। मैले पकाएको सेल देखाउँछु है त एउटा।
लु है देखाऊ।
मैले पकाएको चाहिँ यो
त्यो होइन, उ त्यो सानो पल्लो चुरो हो, त्यो चाहिँ हो।
यो यो चाहिँ हो साथी हो। मैले नढाँटिकन भन्दाखेरि चाहिँ यो हो होइन। मैले चाहिँ स्वस्थानी आउँदैछु, स्वस्थानीमा 108वटा सेलरोटी पकाउनु पर्छ नि त होइन। अनि सानो सानो पकाउनु पर्छ कि त्यतिखेर, त्यसको लागि मैले विशेष गरी त्यसको लागि पकाएको स्वस्थानी माताको लागि। ओ भगवान् खानु होला। ल विवशले हालेकै देखाऊँ त एकचोटि। कम्ती पनि 15वटा जति सेल हाल्यो, 10वटा जति सेल हालेपछिको यो सबै ठिक छ। लास्टमा चाहिँ गोल हान्ने बेलामा चाहिँ अलिकति बल सिधा हान्छिँदो रहेछ क्या।
भयो भयो भयो।
हजुर
ठिकै छ है, सुरु सुरुमा पकाउँदा त्यत्तिको धेरै राम्रो हो नि, यो त उत्कृष्ट हो। कहिले सेलरोटीको पिठै नसमातेको मान्छेले
पहिलोचोटि हो नि त्यो हात हालेको त्यो सेलमा त।
पिठो।
हजुर
पिठो।
साथीहरू सेल पसलमा एउटा कामदार चाहिएको छ भने
पिठो त जहिले कुटे पनि भइगयो नि अब।
होइन, यसरी सिक्न चाहिँ सिक्नुपर्ने रहेछ कि ड्याडी यो।
भइहाल्छ।
जे होइन सिप भन्ने कुरा त भए राम्रो।
ड्याडीलाई योभन्दा राम्रो आउँछ हाम्रो ड्याडीलाई होइन।
त्यही भएर त ड्याडी आउँछ।
मम्मीले सिकाएकै ड्याडीले
अब
बिहे गरेर आउने बित्तिकै सुरुमै सेलरोटी पकाउन सिकाइसक्यो अरे ड्याडीले।
अब म दुईवटा जति हाल्छु है।
ए ड्याडीले त्यस्तो सिकाउनु।
हाम्रोतिर चाहिँ दिवालीमा यस्तो यस्तोमा खाना छोराहरूले खाना खोज्छन् भनेर सिकाइसक्यो अरे ड्याडीले।
अब यो झन् गोलो बनाउनु। फाइनली गाइस अब हामी ड्याडीको सेल हेर्दैछौँ।
हुँदैन होला है, हुँदैन होला है,
मलाई
मैले पकाएको पनि देखाइएन
हुँदैन होला है,
हजुर
भिडियोमा, तर मैले पनि पकाएको।
हुँदैन होला है।
अघि मैले सिकाएको बुढीलाई त भनेको जस्तो भन्छ रहेछ कि।
ड्याडीले होइन, सुरुमा भएको ड्याडीले हाल्थ्यो नि त, अन्तिमको पिठो रल पल खासै राम्रो घुम्दैन ड्याडी।
नभए पनि हाल्दै भइगयो नि।
हुन्छ बाबा।
ल
होइन, मलाई त आउँदैन।
चुर्यो ड्याडी, आधी सेल भएछ है यो त। चोरी चाहिँ लगाएर जोड्नु। मम्मीले हेर ड्याडीको ऊ ड्याडीलाई बचाइहाल्छ नि मम्मीले,
लु जोड्ने
बचाइहालेँ अरे।
जोगाइहाल्छ नि ड्याडीलाई त।
ल म अब हात
आफ्नो बुढाले नजगाएर कसले झन् त?
यही भाँडामा धुनुपर्छ अनि ऊ गाईलाई हुन्छ।
हो,
ए रोटीको हाल्ने कुरा म त हतार हतार गरेको त्यहाँ।
यही एउटा हुन्छ त। मैले पकाएको हेर्नु त ठुलो भए, मैले पकाएको चाहिँ
हुन्छ एउटा
ए एक सानो होला।
मैले थुप्रो छन्
मैले त धेरै पकाएको छु।
ए तपाईँ आउँछ? पहिले पनि पकाएको थियो?
होइन, आजै हो पहिलोचोटि हो।
ए यो पनि त
पहिलोचोटि हो यतिको पकाएँ।
त्यो सानो मैले पकाएको ठुलो भयो
हो। अनि आएको छ त सबैले रोटी।
त्यो अलि सानो भयो। अनि अब ड्याडीको दोस्रो प्रयास है, पिठो ठ्याक्क हातमा रेडी भएर।
है त्यो ठिकै छ, ठिकै छ, ठिकै छ। त्यो त ठिकै छ नि, अलिक पहिलो सानो।
ड्याडीले त पहिला अलिअलि हाल्थ्यो रहेछ क्या हो, पुरै कन्फिडेन्ट पाराले पिठो लिसिन्छ त हातमा।
ठिको हालमा आजै हो।
अनि ड्याडी के पुरै कन्फिडेन्ट पाराले लिसेको छ कि पिठो।
तिनजनै आज हो है, तिनजनै आज हो।
ल है ल ल है ल है ल है ड्याडी निचार्नु, अलि निचार्नु पर्ने रहेछ।
तिनजना आज होला, आउँछ मैले त अहिले पनि रोटी हालेको
ओ नाइस नाइस, ल दामी भइगयो ड्याडी।
वाह ड्याडी,
अब भोलि डेली हाल्नु आउनुपर्छ।
ल अनि रहेछ, म त प्र्याक्टिस गर्छु अब त।
भोलि नि पिठो कुट्ने हो त्यसो भए।
कुट्छु कुट्छु।
भोलि कुट्ने
भयो होला कि
दिनदिनै सेल कुट, पिठो कुट्दै सेल।
अब एउटा
अब तिमी सुसुर
यही
बाबरै चाहिँदैन होला है, अब खोलेमा हाल्यो।
होइन है,
बाबर हाल्यो भइगयो भने भोलि खानुहुन्छ।
कसले खान्छ चिल्लो, खोलेमा हाल्ने भने हालौँ, बाबर हाल्ने भने हालौँ।
रोटी हाल्दा बाबर हाल्ने चलन छ नि त।
बाबरले हाल्नुपर्छ अरे नि फेरि।
ल के बाबाहरू भन्दा त नि यसलाई त।
अँ फेरि अँ सम्धिनी बाबर।
सम्झिने छैन हाम्रो,
हजुर
अब पानी हाल्नुपर्छ नि त्यसमा त अलिक पातलो
हाम्रो सम्झिने भएको छैन।
सम्झिनु भइहाल्छ नि भोलि पर्सि कि अहिले नभएर अनि
बनाउनुपर्छ। म हालौँला ल, ल छोडिदियो अब।
ए भएको सम्झिने बाबर हाल्नु पकाउनु
पानी
पानी
पठाउने।
पाउनु नानी,
हजुर
के हुन्छ?
पानी पाउनु होइन। पिठो त अनि भुवन पतिया
ल भगवान्, हाम्रो घरमा पाकेको सेल खानुहोस् है।
भुवन पते
अब आफैले पकाएको सेल आफै खाँदैछु म चाहिँ अहिले चाहिँ। यो चाहिँ मैले पकाएको।
एकदम मिठो छ।
यो चाहिँ हाम्रो पोस्ट सङ्क्रान्ति सेलिब्रेसन होइन त, सङ्क्रान्ति पछिको सेलिब्रेसन, माघे सङ्क्रान्ति पछि, तर कति पछि चाहिँ थाहा छैन।
सङ्क्रान्तिको
धेरै पछि।
5 दिन त भयो नि आज।
माघमा त माघमै हो नि त, जे भयो नि।
माघमा हो, 5 दिन भयो आज। 5 बजी हो नि त।
भएन धेरै थुप्रै भइसक्यो,
खाने 5 दिनसम्म खाइहाल्छ।
5-10 दिनसम्म खाइन्छ।
कस्तो मिठो पकाउनु
ठिक छ, मिठो छ एकदम।
एकदम मिठो छ। हालिन्छ होला।
हिजोको हालेको
लु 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 लु, आज नि आगो ताप्यौँ।
कस्तो मजाले ताप्यो, कस्तो मजाले आगो तापेको।
हजुर पुरै तिग्रै पोल्ला जस्तो भइसक्यो यो कालो लुगा लगाएर त।
त्यो होइन यहाँ रातो छ।
अब हामी आगो ताप्दैछौँ, तपाईँहरू यसो लाइक कमेन्ट त्यसै गर्दै गर्नु। सेलरोटी पकाएको खाएको हेरिहाल्नु भयो। मैले पकाएको सेलरोटी देखेर म आफै तर्सेँ। अब फेरि अर्कोचोटि चाहिँ म खतरा सेलरोटी हाल्ने भएर आउँछु।
हस् त, शुभरात्रि, बोलाउँला।
तपाईँहरूलाई पनि बोलाउँला।
हो, त्यसो भन्नुपर्ने।
मम्मी यता हुनुहुन्छ। लु त त्यही गरौँ है।
यति चाहिन्छ।
औषधि लाउनु पर्ने हो कि?
के औषधि छ र?
हजुर,
आमा, अब त्यो कता लाउनुहुन्छ?
यति त्यो त चाहिन्छ।
मुखमा लाउनुहुन्न, थोरै लेख्छ।
म त मुखमा लाउँछु ल पक्कै।
यो चाहिँ
त्यो चाहिन्छ।
मलाई
तर काँचो दुधको तर हो नि त, यस्तै
बिस्तारै हाल्नु पर्ने पानी भयो नि।
हाम्रो त औषधि नै यस्तो है।
काँचो दुधको तर। हावाले एकदम फुट्ने मुख, अनि बेलुका सुत्ने बेलामा काँचो दुधको तर लाउने चलन छ यहाँ हाम्रो चाहिँ। यो
दिनै
सबभन्दा बढी
हामी त्यसै राम्रो भएका होइनौँ होइन।
पछि हो नि अब। अहिले मात्र हो र दिनै पछि हामी त वर्षै पछि।
सबभन्दा बढी ड्याडी।
आमा तातै पछि।
त्यो अरू क्रिम त अब के के
होइन, वर्षै पछि हामी त
हेर्नु अनुहार कस्तो
केमिकल मिसेर बनाएको
5
चिल्लो देखिन्छ अनुहार।
नि।
महिनासम्म त लाग हो नि। अब असोजदेखि।
यो चाहिँ प्योर ओरिजिनल सबभन्दा राम्रो, कुनै पनि केमिकल नमिसेको दुधको तर।
बाला त
बाला तर,
बालो तर, बालो तर, बाला कि बालो?
बालो।
बालो, सेतो तर, तर बालो तर।
बाक्लो तर होला। कस्तो चिल्लो आउँदो चाहिँ भने
पक्का लाग्छ त।
एकैछिन सुक्छ नि।
ए
यो आज लगाएको चिल्लो भोलि दिउँसोसम्म काम गर्छ यसले है।
काम गर्छ हो, चिल्लै बस्दो रहेछ।
मुख धुँदा पनि चिल्लै हुन्छ। कस्तो छ है हेरौँ न, त्यो मुखमा म नजिकबाट देखाइदिन्छु म। ए चिल्लो। ल साथीहरू, हजुरहरू पनि काँचो दुध नतताइकन दुध चाहिँ दुहेर ल्याउने बित्तिकै बाल्टीमा राख्ने, अनि माथि
ऊ फेरि त्यो पोकाको दुध खन्याएर राखेर चाहिँ हुँदैन नि।
हुँदैन यस्तै दुध ऊ चाहियो, राम्रो फ्रेस प्योर दुध
गाईको
फ्रेस दुध चाहियो, प्योर दुध चाहियो।
चाहियो, प्योर दुध।
गाई भैँसीको जिउ भए नि हुन्छ।
बाख्रा पनि हुन्छ ठुलो।
हुन्छ नि, बाख्रा कहाँ पाउँछ र अब? बाख्रा हुन्छ नि, बाख्रा दुहुनु भएन हामी।
हुन्छ।